हामी बाइबल कोरस गाउँदछौँ।
सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ।
यता आएर अनि यहाँ लागिहाल्छ।
ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढेर अनुरोध गरौँ, राह में खतरा कोही न हो, ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
प्रभुमा आदरणीय प्रियजनहरूलाई प्रेमी जय मसीह। आज परमेश्वरले हरेक कुराको समय ठहराउनु भएको हुँदो रहेछ। आज हामीलाई थोरै समय भए तापनि अनि थोरै जन भए तापनि यो समय यो परिस्थिति अनुसार परमेश्वरले सारा रात प्रार्थना गर्ने आत्मामा अगुवाई दिनुभयो, गाइडेन्स दिनुभयो। हाम्रो जो योजना होइन, तर प्रभुले अचानक यो परिस्थिति ल्याइकन हामीलाई यसरी प्रार्थना गर्ने सौभाग्य दिनुभएको छ। अनि जो कोही प्रियजनहरूले यो प्रार्थनामा सहभागिता जनाउन चाहना राख्नु भएको छ, जनाइरहनु भएको छ, यहाँहरू सबै प्रियहरूलाई पनि प्रेमी जय मसीह अनि प्रभु येशूको नाममा हार्दिक स्वागत छ। हामी प्रार्थनामा जानको लागि वचन सुन्नुभन्दा अगाडि यो समसामयिक दिनहरूमा परमेश्वरले कसरी वचनहरूद्वारा गाइड गर्दै जानुभयो अनि प्रभुले कसरी वचन दिँदै जानुभयो, ती कुराहरूको सम्बन्धमा अलिकति हामी कुराहरू गर्छौँ। यहाँ एउटा सानो पत्र जस्तै तयारी भएको छ। आज अप्रेल 4 तारिक रहेछ। आज अप्रेल 4 तारिक यो 2021 साल रहेछ, होइन? त्यही कुरो होला, 4 तारिक हो। आज आइतबारको दिन। अचम्म पनि लाग्छ, कति जग्गाहरूमा आज आराधना सेवा सम्पन्न भयो, तर हामी चाहिँ सारा रात प्रार्थनामा यहाँ जुटिरहेका छौँ। यो कुरो अचम्म लाग्दो पनि हुन जान्छ। त अप्रेल 4 तारिक मलाई थाहा थिएन, अहिले भर्खर यसो हेर्दाखेरि पो यो अप्रेल 4 तारिकको दिन रहेछ। यो चाहिँ 1998 सालको अप्रेल 4 तारिकको दिन मैले 4 पानाको चिठी मेरो जीवनमा तयार पारेर प्रार्थना अनुरोध दिएको थिएँ 98 सालमा, 1998। अनि अहिले मलाई यो सम्झना भर्खर अघि यहाँ दाजुले अप्रेल 4 तारिक भनेर प्रार्थना गर्दाखेरि झट्टै सम्झना आयो अनि मैले यसो हेरेँ। अनि आज एउटा प्रभुले मलाई दिनुभएको छ, प्रभुको वचन अनुसार दिनुभएको सानो पत्र छ। यहाँहरू समक्ष म यसलाई पढ्छु अनि सुनाउँछु। यो चाहिँ परमेश्वरको वचन हो, अरू केही पनि छैन है। त यो परमेश्वरको वचन हो, यहाँ भर्सहरू पनि दिएको छैन। अनि तपाईँहरूमध्ये जतिले यसलाई अध्ययन गरेर भर्स कहाँ कहाँ रहेछ खोजेर निकाल्नुहुन्छ अनि मलाई खबर दिनुहोला। तर जिम्मेवारी, मण्डलीका जिम्मेवारी अथवा फुल टाइम सेवकहरू बाहेक अरूले जस कसैले पनि यो छिटो गरेर म कहाँ पुर्याउनुहुन्छ, तपाईँहरूलाई पुरस्कार पनि राखिएको छ जो पठाउनुहुन्छ भनेदेखि है। यहाँ म पढ्दैछु। यो चाहिँ आज नै प्रभुले मलाई दिनुभएको वचन हो। केही दिन अगाडि पनि दिनुभएका वचनहरू छन् अनि आज नै दिनुभएका केही वचनहरू यहाँनिर छन्। अब हामी यहाँ पढ्दैछौँ। म तिर्खाएको परमप्रभु परमेश्वर भन्नुहुन्छ, माथि लेखिएको छ। अहिले यो पत्र थोरै 4-5 वटा छ, तपाईँहरूलाई पनि म उपलब्ध गराउनेछु। त यहाँ म पढ्दैछु, तपाईँहरूले सुन्नुहोस् ध्यानसँग अनि यसलाई तपाईँहरूले मनन पनि गर्न सक्नुहुन्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिर्खाएको मानिसमाथि पानी खन्याउनेछु र सुक्खा भूमिमा बाढीहरू चलाउनेछु। म तिम्रो वंशमाथि मेरो आत्मा र तिम्रा सन्तानहरूमाथि मेरो आशिष खन्याउनेछु। यो सहर, ब्राकेटमा गाउँ लेखिएको छ, मेरा निम्ति पृथ्वीका सबै जातिहरूको सामु एउटा आनन्दको नाम, प्रशंसा, आदर हुनेछ। जसले त्यो सारा भलाइको बारेमा सुन्नेछन् जो म तिनीहरूका निम्ति गर्छु। तिनीहरू डराउनेछन् र थरथराउनेछन्, तर अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। हे मेरा भाइहरू हो, संसारले तिमीहरूलाई घृणा गर्दछ भने अचम्म नमान। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्दछौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। हरेक जसले आफ्नो भाइलाई घृणा गर्दछ त्यो हत्यारा हो। अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँदछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। तर जससँग यस संसारको सम्पत्ति छ, आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र? मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। तपाईका हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। यसबाहेक म मेरो प्रजाका निम्ति एउटा ठाउँ ठहराउनेछु, तिनीहरूलाई रोप्नेछु, तिनीहरू आफ्नो ठाउँमा बस्नेछन् र फेरि कहिल्यै हटाइने छैनन्। म तिम्रा सबै शत्रुहरूलाई अधीनमा ल्याउनेछु। हे मेरा परमेश्वर, तपाईले आफ्नो दासलाई उसका निम्ति एउटा घर बनाइदिने कुरा प्रकट गर्नुभएको छ। यसै कारण तपाईको दासले तपाईको सामु प्रार्थना चढाउने हिम्मत पाएको छ। अब परमप्रभु तपाई नै परमेश्वर हुनुहुन्छ। तपाईको इच्छा पालन गर्न सिकाउनुहोस्। जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो मार्ग जान्ने तुल्याउनुहोस्। तपाईले आशिष दिनुभएको छ, यसैले यो सदा सर्वदा आशिषित रहनेछ, किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूका ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ। यो वचन हरेक नयाँ जन्म पाएका हरेक आत्माको निम्ति छ अनि हरेक तिर्खाउने व्यक्तिका निम्ति छ। त्यसैले तब हामी तिर्खाउनेहरूलाई तृप्त पार्ने परमेश्वरले दिनुभएका यी वचनहरूलाई हाम्रो जीवनमा लागू गर्नको लागि परमेश्वरले हामीलाई आह्वान गरिराख्नु भएको छ। अनि यो जो कोही जस कसैले जहाँ कहीँ सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई यो वितरण गरिन्छ। यहाँनिर कुन कुन भर्स भनेर लेखिएको छैन, यो सबै यहाँ केही कुरा पनि छापिएको छैन, बाइबलको भर्स बाहेक अरू केही पनि छैन। करिब करिब यसमा 7-8वटा चाहिँ अध्याय, 7वटा जति पुस्तकहरूबाट छ। अनि अध्यायहरू चाहिँ अब थुप्रैवटा पढ्न, अध्याय र पदहरू चाहिँ निकैवटा पढ्न सक्छन्, थोरै थोरै गरेर लिएको छ। भाइ यसलाई बाँडिदिनुहोस् ठाउँ ठाउँमा एउटा एउटा गरिकन है। अनि यसमा फोटो खिचेर चलाउन सक्नुहुन्छ तपाईँहरूले। अनि यसलाई अघि भने मैले कुन कुन पद कुन कुन पुस्तकबाट हो, तपाईँले यसलाई चाहिँ लेखेर दिन सक्नुहुन्छ। जति छिटो लेखेर ल्याउनुहुन्छ तपाईँलाई बाइबल पनि स्टडी होस् भनेर, एउटा उत्साह पनि होस् भनेर यो प्रभुको जे गर्न लगाउनु भएको छ, प्रभुलाई सहायता गरेका हुन्। अब हामी परमेश्वरको वचनबाट सुन्नतिर जान्छौँ। यता दिदीबहिनीपट्टि पनि दिनुहोस्, एउटा एउटा अथवा दुईटासम्म दिए हुन्छ त हुन्छ। सबैले ध्यानसँग यो पत्र अथवा परमेश्वरको वचन पढाइमा ध्यानसँग सुन्नुभएको लागि परमेश्वरलाई धन्यवाद होस्। अब हामी परमेश्वरको वचनबाट सुन्दैछौँ। सारा रात प्रार्थना गर्ने हाम्रो त्यस्रो सङ्ख्या त छैन, थोरै जना छौँ, तर जतिले हामी प्रार्थना गरिसक्छौँ, जतिखेरसम्म सक्छौँ त्यतिखेरसम्म प्रार्थना गर्छौँ। केही प्रार्थनाका विषयहरू छन् अनि समसामयिक विषयहरूमा हामी प्रार्थना गर्नेछौँ। लुका 6 अध्यायको हामी 12 पद पढ्नेछौँ। 12 पद चाहिँ पढ्नेछौँ। लुका 6 अध्यायको 12 पदलाई हामी पढ्छौँ।
अनि ती दिनहरूमा यस्तो भयो,
अनि ती दिनहरूमा यस्तो भयो,
उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो।
उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो।
परमेश्वरलाई प्रार्थना गर्नमा परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो।
परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। अब लुका 13 अध्यायको 22 पद पनि पढिदिनुहोस् दया गरी, जसले पाउनु भएको छ पढ्न सक्नुहुन्छ, यता नजिकैबाट पनि पढ्न सक्नुहुन्छ।
अनि उहाँ सहर सहर र गाउँ गाउँ हुँदै शिक्षा दिँदै र यरूशलेमतर्फ यात्रा गर्दै जानुभयो।
उहाँ सहर सहर र गाउँ गाउँ हुँदै शिक्षा दिँदै यरूशलेमतर्फ यात्रा गर्नुभयो। अब मर्कुस 13 अध्यायको 32 देखि हामी 37 सम्म पढ्नेछौँ। मर्कुस 13 अध्यायको 32 देखि 37 सम्म, यो चाहिँ 32 पदमा पढ्दैछु। 33 पद हामी सबै मिलेर मण्डली मिलिकन पढ्नेछौँ। मर्कुस 13 अध्यायको 32 पदलाई म पढिरहेको छु। 32 देखि हामी 37 पदसम्म पढ्नेछौँ। त यसलाई म 32 पदलाई पढ्दैछु है। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र। 33 तिमीहरू होसियार बस, जागा रहो र प्रार्थना गर, किनकि त्यो समय कहिले हुन्छ तिमीहरू जान्दैनौ। किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आआफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए। यसकारण तिमीहरू जागा रहो, किनकि घरका मालिक कहिले आउँछन् तिमीहरू जान्दैनौ, साँझमा, मध्यरातमा, भाले बास्दा वा बिहान अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाइरहेका भेटाउलान्। अनि म तिमीहरूलाई जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागा रहो। हुन्छ, हामी प्रार्थना गरौँ सानो सहायताको लागि। प्रेम विश्वास योग्य करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, तपाईँको पवित्र चरणमा दुर्बल घुँडा टेकी अघि शिर झुकाई आज अप्रिल 4 तारिकको दिन साँझ यसरी हेब्रोन प्रार्थना भवनमा मण्डली सन्तगण छोराछोरी मिलिकन सारा रात प्रार्थना गर्ने आयोजना गर्न तपाईँले आत्मामा अगुवाई गर्नुभयो। आफ्ना दासहरूलाई धन्यवाद दिन्छौँ। अब तपाईँ परमेश्वरले जुन उद्देश्यले यो समय ठहराउनु भएको छ, सबै कुराको समय ठहराउने तपाईँ हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डलाई रच्ने तपाईँ हुनुहुन्छ, योजना तपाईँको हो अनि योजना पुरा गर्ने पनि तपाईँ हुनुहुन्छ, प्रतिज्ञा तपाईँले दिनुहुन्छ, प्रतिज्ञा पुरा गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, आज्ञा पालन गर्न लगाउने तपाईँ हुनुहुन्छ। हे पिता, सब कुराका मालिक, प्रबन्धकर्ता, यो समय यो साँझ म क्षुद्र नालायक पनि तपाईँका जनहरूसँग मिलिकन तपाईँ प्रभु येशूको पवित्र रगत र सामर्थ्य वचनद्वारा मेरा सबै भुलचुक अधर्मलाई, सोचाइ विचार बोलीचालीमा व्यवहारमा भएका अधर्महरूलाई, पापहरूलाई मानिलिन्छु। मलाई धुनुहोस्, पवित्र गर्नुहोस् र तपाईँको आफ्नो पवित्र वचन लिएर खडा भइकन तपाईँ परमेश्वर स्वयं आत्माद्वारा बोलेको अनुभवमा तपाईँका वचनहरू प्रकाशित गरिदिनुहोस्। हामी सबैलाई तपाईँको पवित्र रगतको धारामा शुद्ध पवित्र बनाउनुहोस्, ताकि तपाईँको उद्देश्य यस सारा रातको प्रार्थनामा पूरा भएका हुन्। अन्धकारको शक्तिलाई हार चाहँदै बिन्ती धन्यवादलाई यस नाम चढाउँछौँ। स्वर्गीय पिता, सुनि गर्नुहोस्। आमेन। अच्छा, हामीलाई परमेश्वरले उद्देश्य राखेर सिर्जनु भयो, उद्देश्य राखेर नै हामीलाई अशान्ति, बेचैनी, गडबडीमा भएर जान दिनुभयो अनि समय पुरा भएपछि हामीलाई शान्ति र आनन्दको जीवन पनि दिनुभयो। यो सबै दिनुहुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। यो परमेश्वरलाई हामीले चिन्न सक्यौँ। हामीले यो परमेश्वरलाई चिन्न सक्यौँ। यो कति महान कुरा हो। हामीले आफ्नो कोसिसले होइन, आफ्नो योजनाले होइन, तर परमेश्वरले संसारको उत्पत्ति अघि बनाउनु भएको योजनाले चाहिँ हामीले चिन्न सकेका हौँ। यो हाम्रो कोसिस होइन। मैले यो दिनमा यसरी बाइबल पढेँ, यसरी यो वचन सुने, यसरी विश्वास गरेँ अनि अहिले यहाँ छु, होइन। यो चाहिँ उहाँको ठहराएको समय, उहाँको समय नआएसम्म चाहिँ हामीले केही पनि पाउन सक्दैनौँ। यसकारण परमेश्वरलाई धन्यवाद होस्। मैले पनि अघि सम्झना गरिरहेको थिएँ है, उद्धार रहित मान्छे। अघि मैले यो जुन यो पर्चा बनाउन भनेर त्यहाँनिर प्रिन्टमा गएको ठाउँमा त्यो मान्छेलाई मैले दिएँ। उसले मलाई एकदम निहालेर हेऱ्यो शिरदेखि पैतालासम्म, अनि यसो हेरेर उसले भन्यो, येशूको प्रभुको सबभन्दा ठाडो भाषा।
भनेर भने। सबभन्दा ठाडो भाषा, मिठासै छैन। आध्यात्मिक जीवनको मिठास के अरे ईश्वरीय भाषा हुनुपर्छ नि, मिठासपूर्ण भाषा हुनुपर्छ नि, छँदै छैन भन्दै उनले चाहिँ प्रिन्ट गर्न सुरु गरे। अनि त्यसै कुराबाट सुरु गर्दै गर्दै हामी कुराकानी गर्दै गयौँ। त्यहाँ 10-12 जना विद्यार्थीहरू पनि आएका थिए, उनीहरूले पनि परमेश्वरको वचन सुन्ने मौका पाए यही न्युले गर्दाखेरि। त यहाँनिर अनि यो चाहिँ परमेश्वरको वचन भएको हुनाले खासै यो शरीरमा मान्छेको जीवनमा मिठासपूर्ण जस्तो चाहिँ लाग्दैन। कति मिठा मिठा साहित्यहरू बोल्छन् मान्छेहरूले है, ती साहित्यहरू सुनेर सुन्दा सुन्दै ताली बजाउँछन्, वाह वाह गर्छन्। तर यो त भयङ्कर गम्भीर कुरा छ। यो परमेश्वरको वचन चाहिँ आत्मिक कुरा भएको हुनाले आत्मिक जीवनमा चाहिँ बढ्दै गरेकाहरू, आत्मिक जीवनमा नयाँ जन्म पाएकाहरूलाई चाहिँ यो कुरा अझ मिठासपूर्ण हुँदै जान्छ। आत्मिक जीवनमा सुरुवातै नभएकोहरूलाई नबुझ्ने कारण पनि बन्न सक्छ। यस्ता धेरै कुराहरू हुन सक्छन्। तर अहिले हामी जति मात्रामा नयाँ जन्म पाएका मान्छेहरू छौँ, मलाई लाग्छ यो साँझ हामीले यो कुरालाई बुझ्छौँ, हामीलाई यी कुराहरू मिठासपूर्ण लाग्छन्। यो चाहिँ किन मिठासपूर्ण लाग्छन् भन्दाखेरि चाहिँ हाम्रो ईश्वरीय आत्माको आँखा खुलेको छ, ईश्वरीय आत्माको दर्शन प्रकाश खुलेको छ, माथिका कुराहरूको सम्बन्धमा हामी जागा छौँ, ताजा छौँ भनेदेखि चाहिँ यी कुराहरू स्वाभाविकै ढङ्गले मिठासपूर्ण भइजान्छन् है। यी कुराहरू एकदमै कठोर बुझ्न नसक्ने हुँदैनन्। भरे मैले 3 पटक, अब एक पटक करेक्सन गरेँ, फेरि दोस्रो पटक गरेर तेस्रो पटक गर्दा चाहिँ उनी अलिकति कड्किए, रिसाए, उनलाई अलिकति सह्य भएन। तपाईँले 3 पटक गर्नुभयो, 3 पटककै दाम, त्यस 3टा प्रिन्ट गरेको दाम म दिन्छु भनेर मैले बताएँ। अनि त्यस पछाडि उनी शान्तिमा भए। त्यस पछाडि सर्लक्क ढङ्गले यो गरेर म लिएर आएँ। हेर्नुहोस् त, फेरि त्यो कारण चाहिँ के थियो भने त्यो कुरा बताएको कारणले, त्यो कुरा प्रकाशित गरेको कारणले, त्यहाँ धेरै मान्छेले सुनेको कारणले पनि गर्मी बढेको थियो त्यहाँनिर है। अब त्यो स्वाभाविकै हो, तर नम्र भइकन यी कुराहरू बताइए। र यसरी आज यो संसारमा मिठासपूर्ण लाग्दैन परमेश्वरको वचन, तर तीहरूलाई मिठासपूर्ण लाग्छ जोहरू नयाँ जन्म पाएका छन्, जोहरू हुर्किँदै बढ्दै जाँदैछन्, आत्मिक जीवनमा अगाडि बढ्दैछन्, उनीहरूको लागि चाहिँ यो मिठासपूर्ण भइजान्छ। अनि आजसम्म यी परमेश्वरका वचनहरूमा मिठासपूर्ण लाग्ने मान्छेहरूमध्ये प्रभुको कृपाले म पनि भएको छु। मलाई पनि बडो आनन्द लाग्छ। म सुरुका दिनहरूमा बुझ्दैन थिएँ, परमेश्वरको वचनहरू बताउँथे प्रभुका दासहरूले, त बताउँदै गरेको समयमा त्यो प्रष्टसँग उहाँले भन्न खोजेको कुरा चाहिँ बुझिँदैन थियो, तर पनि आत्मा बोल्थ्यो क्या त्यो वचनसँग, यो कुरा चाहिँ यसो भन्न खोजेको हो, यसो भन्न खोजेको। त्यहाँ ध्यानको समय हो नि त्यो चाहिँ। यो चाहिँ तब हामी अहिले ध्यान मनन गर्न एकाग्र मन चित्तले परमेश्वरको जनहरूको बीचमा आएर भेला भएका छौँ। जहाँ 2 कि 3 जना प्रभु येशूको नाममा भेला हुन्छन् भने म तिनीहरूको मध्येमा हुन्छु भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसै कारणले त्यो वचन मुताबिक चाहिँ आज हाम्रो मध्येमा उहाँको उपस्थिति भएको हुनाले उहाँले चाहिँ यो वचन बुझाउनुहुन्छ है। अब आज सारा रातको प्रार्थना सेवा छ। हाम्रा अगुवा, हाम्रा प्रभु येशू, हाम्रा मालिक, हाम्रा स्वामी, हाम्रा सृष्टिका मालिक उहाँ नै हुनुहुन्छ। उहाँ सारा विश्व ब्रह्माण्डका मालिक, यशायाह 54 अध्यायको 5 पद अनुसारका हाम्रा पति हुनुहुन्छ, हाम्रा स्वामी हुनुहुन्छ। उहाँ इजरायलका पवित्र जन बनेर आउनुभयो, प्रकट हुनुभयो। उहाँ विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। त्यहाँनिर भन्दै थिए येशूको इतिहास कति वर्षको भएर भनेर कसैले सोध्दै थिए। येशूको पार्थिव देहको इतिहास 2000 वर्ष अगाडिको हो, तर सृष्टिको अघिको हो। उहाँ चाहिँ सृष्टिका जेठा हुनुहुन्छ उहाँ चाहिँ। यी कुराहरू आज स्पष्ट छन्। त्यसै कारण आज पार्थिव देहमा भएर प्रभु येशू 2000 वर्ष अगाडि, 2021 वर्ष अगाडि पृथ्वीमा आउनुभयो, तर उहाँ चाहिँ कलसी 1 अध्यायको 15 पद अनुसार सारा सृष्टिका जेठा हुनुहुन्छ। उहाँ परमेश्वरका प्रतिरूप हुनुहुन्छ है। एकपल्ट पढिदिउँछ कलसी 1 अध्यायको 15 पद।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप,
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप,
सारा सृष्टिका जेठा हुनुहुन्छ।
सारा सृष्टिका जेठा हुनुहुन्छ भनेपछि सकिगयो। अब कसैले पनि प्रभु येशूभन्दा अगाडिको भनेर कसैले पनि भन्नै सक्दैन, कोही मान्छेले पनि भन्न सक्दैन, कुनै धर्म संस्थाले पनि भन्न सक्दैन, किनभने सम्पूर्ण विश्व ब्रह्माण्डका मालिक नै उहाँ यशायाह 54 अध्यायको 5 पद अनुसारका स्वामी हुनुहुन्छ। पढ्नुहोस् त यसलाई, त्यसलाई पनि पढिदिउँ। 54 अध्यायको 5 पद,
किनकि तेरा सृष्टिकर्ता
किनकि तेरा सृष्टिकर्ता
तेरा पति
तेरा पति हुनुहुन्छ,
सेनाहरूका परमप्रभु उहाँको नाम हो।
सेनाहरूका परमप्रभु उहाँको नाम हो,
तेरा उद्धारक इजरायलका पवित्र जन हुनुहुन्छ।
तेरा उद्धारक इजरायलका पवित्र जन हुनुहुन्छ,
उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनिनुहुन्छ।
उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनिनुहुन्छ। त्यसैले अब उहाँ हाम्रा परमेश्वर, हाम्रा मालिक केवल हाम्रा मात्र होइन, सारा विश्व ब्रह्माण्डका सबै जाति कुल भाषाका मानिस हुनुहुन्छ, के अरे मानिसका परमेश्वर हुनुहुन्छ। त्यसै कारण यो परमेश्वर संसारमा आइकन हाम्रा निम्ति नमुना छोड्दै दुःख भोग्नुभयो, जसमध्ये उहाँले एउटा मुख्य नमुना चाहिँ सारा रात प्रार्थना गरेर बिताउनु भयो। समय सारा रात प्रार्थना गरेर बिताउनु भयो। के का लागि उहाँले सारा रात प्रार्थना गरेर समय बिताउनु भयो? त्यो चाहिँ लुका 6 अध्यायको 12 पददेखि 19 पदसम्म लेखिएको छ है। त्यहाँनिर चाहिँ प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो। 12 जना चेलाहरूलाई चाहिँ उहाँले आफू कहाँ बिहान भएपछि बोलाउनु भयो र उनीहरूलाई प्रेरित भन्ने नाम दिनुभयो। अनि उहाँका जति मानिसहरू आए उनीहरूलाई एकदम उहाँले चङ्गाई गर्नुभयो। 19 पद चाहिँ पढिदिनुहोस् त कसैले, 19 पद।
अनि सारा भिडले उहाँलाई छुन खोज्थ्यो,
सारा भिडले उहाँलाई छुन खोज्थ्यो,
किनकि उहाँबाट सामर्थ्य निस्कन्थ्यो
उहाँबाट सामर्थ्य निस्कन्थ्यो, सबैलाई निको पार्थ्यो।
र सबैलाई निको पार्थ्यो।
यो सारा रात प्रार्थनाको प्रभाव कति महान हुँदो रहेछ, कति ठुलो हुँदो रहेछ भन्ने कुरा पनि देखाउनको लागि, नमुना छोड्नको लागि उहाँले सारा रात प्रार्थना गर्नुभएको थियो। पहिले त चेलाहरू पृथ्वी तलमा सत्यको ज्ञान लिएर जाउन्, सबै मान्छेले उद्धार पाउन्, यो राज्यको सुसमाचार लिएर जाउन् अनि सारा विश्व ब्रह्माण्डभरि यो राज्यको शुभ समाचार फैलाउन् भनेर ती चेलाहरूलाई प्रेरित भन्ने नाम दिनुभयो। प्रेरित नामको अर्थ पठाइएको हो है। उहाँ चाहिँ मानिसहरूलाई पठाउनको लागि उहाँ जसरी पठाउनु भयो, प्रभु येशू पठाइनु भएको हो पृथ्वी तलमा, परमेश्वर पिताद्वारा पुत्र पठाइनु भएको हो है। पुत्र संसारमा आइकन फेरि पुत्रले जति मानिसहरूलाई छानेर 12 चेलाहरूलाई फेरि पृथ्वीमा पठाउनु भयो। उहाँले चाहिँ पठाउनु भएको चाहिँ यही राज्यको सुसमाचार बताउनको लागि, यही सत्यको ज्ञान बताउनको लागि, यो सत्यको ज्ञान सबै जाति कुल भाषाका मानिसहरू कहाँ पुगोस्, त्यस पछाडि यो संसारको फैसला हुन्छ, त्यस पछाडि यो अन्त हुन्छ। मत्ती 24 अध्यायको 14 पद अनुसार यो राज्यको सुसमाचार चाहिँ सारा जातिहरूको लागि साक्षी हुनलाई प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ है। यो अन्त आउनको लागि, अन्तको क्रम पुरा हुनको लागि सारा विश्व ब्रह्माण्डका कुना कुनामा सबै जाति कुल भाषाका मानिसहरू कहाँ यो राज्यको सुसमाचार पुगिरहेको छ। यो राज्यको सुसमाचार भनेको चाहिँ यो संसारमा राजा हुने अनि संसारमा राजा भएर चाहिँ शासन गर्ने, रमाउने व्यक्ति, मान्छे राजा हुने, देश देशका राजा हुने भने जस्तो कुरा होइन। यो राज्यको सुसमाचार भनेको चाहिँ तपाईँ हामीभित्र परमेश्वर राजा, आत्मा राजा हुने सुसमाचार हो है। जब तपाईँ हाम्रो शरीर नै राजा भएर शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीविका घमण्डले गर्दाखेरि हाम्रो आत्मा चाहिँ पीडित भएर, कमारा भएर, विचलित भएर, एकदमै अशान्त भएको कारणले गर्दाखेरि मृत्यु पो खोजिरहेको थियो भित्रको आत्माले त है। भित्र आत्मा अशान्ति र बेचैनी भएर मरेपछि तँलाई शान्ति हुन्छ भन्दैछ, त्यसो भन्थ्यो, मलाई पनि भनेको त। यो चाहिँ अन्धकारको राज्यले गरेको थियो। अन्धकारको राज्यले चाहिँ मृत्युमा लगिसकेपछि त्यसले आफ्नो सङ्ख्या बढाउने थियो। तर परमेश्वर कति दयालु, तपाईँ हामीलाई यो राज्यको सुसमाचारद्वारा पाप र अधर्मलाई क्षमा गरेर सबै प्रकारका दुष्टता, खराब विचार, अशुद्ध विचारहरूलाई दूर गरेर क्षमा गरेर आत्मालाई राजा बनाइकन, शरीरलाई चाहिँ पवित्र आत्माको मन्दिर बनाइकन एउटा सुव्यवस्थित ढङ्गले तपाईँ हाम्रो जिन्दगीलाई चाहिँ सुचारू रूपले पृथ्वी तलको यात्री र परदेशी जीवन पनि सुचारू रूपले परिचालन गर्नको लागि चाहिँ परमेश्वरले यस धरतीमा आइकन यो महान उद्धारको बन्दोबस्त गर्दाखेरि उहाँले संसारमा धेरै शरीरमा भएका दिनहरूमा दुःख खट्नु पर्यो, कष्ट भोग्नु पर्यो, उहाँलाई इन्कार गरियो, उहाँलाई लत्याइयो, उहाँलाई कसैले पनि स्वीकार गरेन है। यो संसारमा मानिसहरूले स्वीकार गर्दै गरेनन्, तर जतिलाई परमेश्वरले अघिबाट ठहराउनु भएको थियो, अनन्त जीवनको लागि ठहराउनु भएको थियो, त्यतिहरूले स्वीकार गरे। यूहन्ना सुसमाचार 1 अध्यायको 11 पदमा भनिएको छ कि त्यहाँनिर बताइएको छ, उहाँ आफ्नैहरू कहाँ आउनुभयो, उहाँका आफ्नैहरूले चाहिँ उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने हक दिनुभयो, जसले उहाँको नाममा विश्वास गर्छ। प्रभु येशूमा विश्वास गर्ने हरेक मान्छे परमेश्वरको सन्तान हो। कुनै धर्म कर्ममा पसेको मान्छे होइन, एउटा धर्म छोडेर अर्को धर्ममा गएको मान्छे होइन, तर हरेक व्यक्ति परमेश्वरको सन्तान हुने अधिकार पाउँछ जसले प्रभु येशूलाई ग्रहण गर्छ है। त्यसैले जुनसुकै जाति कुल भाषाको मान्छे भए पनि यो भ्रममा कोही पनि नपर्नुहोस् है। जसले सुनिरहनु भएको छ, जसले सुनाइरहनु भएको छ, यी कुराहरू सुन्न र सुनाउनको लागि मात्रै नभएर यसलाई जीवनमा प्रयोग गर्नको लागि साह्रै दामी कुराहरू छन्, साह्रै शक्तिशाली कुराहरू छन्। यो प्रभु येशूलाई संसारमा सताइयो। अघि सुरुमै हामी गाउँदै थियौँ एउटा भजन, परमेश्वरको घर जीवित मण्डली सत्यको खाँचो र जग, यहाँ कसरी चल्नु पर्दछ सो जानिराखौँ हामी भनेर सुरुमा हामीले यो भजन गाएका थियौँ कि परमेश्वर आफ्नो घर बनाउनको लागि आउनुभयो। परमेश्वर यो संसारमा उहाँको वासस्थान निर्माण गर्नको लागि आउनुभयो, कुनै धर्म कर्म खडा गर्नको लागि आउनुभएको होइन। अनि उहाँको मण्डली चाहिँ उहाँको वासस्थान हो है। उहाँ दुई कि तीनजना प्रभु येशूको नाउँमा भेला हुन्छन् भने तिनीहरूको मध्येमा उहाँ हुनुहुन्छ। त्यसकारण उहाँ आफैले आफ्नो वासस्थान संसारमा बनाउनु भयो। मत्ती 16 अध्यायको 18 पद पनि पढिदिनुहोस् त। यस कुरालाई जीवित परमेश्वरका पुत्र ख्रीष्ट, प्रभु ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरूको मध्येमा उहाँले घर बनाउनु भएको छ। त्यो चाहिँ मण्डली हो, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो, देह हो। त्यसलाई चाहिँ कलिङ आउट पिपल पनि भनिन्छ, बोलाइएर निकालिएका मानिसहरूको समुदाय है। परमेश्वरले संसारका पाप र अधर्मबाट छुटकारा दिएर बोलाएर निकाल्नु भएका मानिसहरूको समुदाय चाहिँ चर्च हो, मण्डली हो, उहाँको शिरत्व मुनि छ। त्यसले मत्ती 16:18 प्रभु येशू आफैले भन्नुभएको थियो,
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हो र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु,
म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु,
अनि नरकका ढोकाहरू यसमाथि विजयी हुनेछैन।
नरकका ढोकाहरू यसमाथि विजय हुनेछन्। पत्रुसले त्यहाँनिर भनेका थिए, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले भनिरहेका थिए। योनाका छोरा सिमोनले त्यसो भन्दै थिए। त्यस पछाडि तत्कालै उनले तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर उनले चिन्ने बित्तिकै प्रभु येशूले उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, यो कुरो चाहिँ तिमीलाई रगत र मासुले प्रकट गरेको होइन, तर स्वर्गीय पिताले जो स्वर्गमा हुनुहुन्छ मेरा पिताले प्रकट गर्नुभएको हो भनिकन भन्नुभएपछि म पनि तिमीलाई भन्दैछु, तिमी पत्रुस हौ। नाम परिवर्तन गरिदिनु भयो। पत्रुस चाहिँ एउटा ठुलो ढुङ्गा है, तर जीवित परमेश्वरका पुत्र ख्रीष्ट चाहिँ चट्टान। त्यो चट्टानमाथि प्रभु येशू स्वयं प्रभु येशूमाथि नै उहाँले मण्डली बनाउँदै हुनुहुन्छ। पत्रुसलाई चाहिँ जीवित परमेश्वरको पुत्र भनेर चिन्ने व्यक्तिलाई चाहिँ उहाँले एउटा ठुलो ढुङ्गा सरह व्यक्ति ठान्नुहुन्छ। तपाईँ हामीलाई पनि जसरी तपाईँ हामी उहाँलाई चिनेका छौँ, उहाँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ, उहाँ मलाई अनन्त जीवन दिने हुनुहुन्छ, उहाँ अनन्त जीवनका कर्ता, विश्वासका कर्ता र मलाई सिद्ध पार्ने प्रभु येशू हुनुहुन्छ भनेर उहाँलाई चिनेर जब हामी प्रभुको देहमा थपिन्छौँ तब हामी उहाँको मण्डलीमा थपिएको, उहाँको मण्डलीको एउटा अङ्ग हो, मण्डली उहाँको शरीरको एउटा अङ्ग हो। त्यसैले अब हामी निराश नभइकन यो प्रभु येशूसँग विनय गर्दै, बिन्ती गर्दै, पुकारा गर्दै हामीलाई पनि दिएको काम, परमेश्वरद्वारा दिएको काम गरी सिध्याउनुपर्छ। यस कामको निम्ति चाहिँ आज परमेश्वरले तपाईँ हामीलाई ठहराउनु भएको छ। त्यसकारण हामी पनि सारा रात प्रार्थना गर्नुपर्छ। प्रभु येशूले सारा रात प्रार्थना त यहाँ चाहिँ देखी रूपमा प्रकाशित भएको छ बाइबलमा, यो एकपटक यहाँनिर देख्छौँ, तर कैयौँ पटक सारा रात उहाँ सुत्नु पनि हुन्न थियो। अझै यहाँ भजन सङ्ग्रहमा लेखेको छ, इजरायललाई रक्षा गर्ने चाहिँ कहिले पनि उँघ्नुहुन्न, सुत्नुहुन्न है, न त उहाँ थाक्नुहुन्छ। उहाँ चाहिँ इजरायललाई रक्षा गर्ने हुनुहुन्छ, उहाँका जनहरूलाई रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसका निम्ति उहाँ सधैँ जागो रहनुहुन्छ। त्यसैले हामी सबैलाई पनि उहाँले जागा रहो र प्रार्थना गर भन्नुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। अब उहाँ हाम्रा पाप र अपराधको ज्याला मृत्युको लागि मरिदिनु भयो, गाडिनु भयो। उहाँ तेस्रो दिनमा बौरी उठिकन स्वर्ग चढी जानुभएको छ। उहाँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ। अब हामीलाई पर्खिबस्दा हुँदै, उहाँको आगमनको दिनलाई पर्खिबस्दा हुँदै चाहिँ हामीलाई केही चाहिएको हुनाले, केही गर्नु परेको हुनाले हामीलाई यो पुकारा गर्ने, प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने अवसरहरू दिइरहनु भएको छ। अनि हप्ताभरि सेवा गर्ने है, व्यक्तिगत रूपमा व्यक्तिगत पाठ मनन गर्ने, पारिवारिक रूपमा पारिवारिक पाठ बिहान बेलुका गर्ने, अनि माण्डलिक रूपमा पनि सेवा घरमा भेला भइकन प्रार्थना भवनमा निरन्तर प्रार्थना गर्ने, अनि घर घरमा सेवा गर्ने, यस प्रकारले दिदीबहिनीहरूको सेवा गर्ने, दाजुभाइहरूको सेवा गर्ने, यसरी उहाँको आगमनको दिनलाई पर्खिनको लागि हामीलाई यो दिनुभएको छ। त आज चाहिँ हामी यो विषम परिस्थितिमा यो सङ्कष्टपूर्ण घडीमा, यो सारा संसारभरि मानिसहरू डरै डरले भरिएको समयमा आज मानिसहरूको यो महामारीको कारणले भइरहेको संसारमा आइरहेको सङ्कष्टहरूको कारणले मान्छेको विश्वास ढलपल नहोस् भनेर, है, ढलपल नहोस् भनेर यो सेवाको आयोजना गरिएको छ, पहिलो कुरा है। अब त्यसका निम्ति हामी प्रार्थना गर्नुपर्छ कि हामी आफ्नै विश्वास ढलपल भयो भने, हामी आफै विश्वासमा कमजोर भयौँ भने अरू मानिसहरूको विश्वास पनि कमजोर भएर जान्छ है। हरेक स्थानीय मण्डलीमा हेऱ्यो भने मण्डलीका अगुवाजनहरू चाहिँ डरपोक भयो भनेदेखि, अब डरले भरियो भनेदेखि अरू सबै मण्डलीहरू विचलित भएर जान्छ। तर निडर भइकन परमेश्वरको चरणमा बनिरहेर मृत्यु सबै मान्छेको भाग हो आखिरी, चाहे महामारीबाट होस्, चाहे जुनसुकै परिस्थितिबाट होस्, मान्छेको मृत्यु हुन्छ नै। कुनै एक्सिडेन्ट खतरा जोखिमबाट भएर पनि मान्छेको मृत्यु हुन्छ नै। त मृत्यु त हाम्रो भाग हो, तर कुन समय हुन्छ त्यसको पर्खाइमा पो छौँ त हामी। त्यसै कारणले गर्दा हामी हृदय डरले भरिराख्नु हुँदैन। हृदय डरले भरिएकाहरूलाई पनि भन्नुपर्ने रहेछ। के भन्नुपर्दो रहेछ एउटा कुरा, यशायाह 35 अध्यायको 4 पदमा हेर्नुहोस् त, यो कुरा चाहिँ प्रभु येशू आउनुभन्दा अगाडि भएको भविष्यवाणी हो कि हृदय डरले भरिएकाहरूलाई भन भनेर चाहिँ यशायाह 35 अध्यायको 4 पदमा भनेको छ। अनि 5 पदमा पनि पढ्नुहोस् त, 4 र 5 पदलाई पढौँ।
डराउने हृदय भएकाहरूलाई भन,
डराउने हृदय भएकोहरूलाई भन, बलिया हो, नडराओ,
बलिया हो, नडराओ। हेर, तिमीहरूका परमेश्वर बदला लिएर,
हेर तिमीहरूका परमेश्वर बदला लिएर,
परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ।
परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ,
उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ।
तिमीहरूलाई बचाउनुहुनेछ।
तब अन्धाहरूका आँखाहरू खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्।
अन्धाहरूका आँखाहरू खोलिनेछन्, बहिराहरूका कानहरू खोलिनेछन्,
तब लङ्गडा मृग झैँ उफ्रिनेछ
लङ्गडा मृग झैँ उफ्रिनेछ,
र गुँगाको जिब्रोले गाउनेछ,
गुङ्गाको जिब्रोले गाउनेछ।
किनकि उजाड स्थानमा पानी र मरुभूमिमा खोलाहरू फुटेर निस्किनेछ।
हेर्नुहोस् त, उजाड स्थानमा पानी, खोलाहरू मरुभूमि फुटेर निस्किने, मरुभूमि पनि नदी जस्तो बग्ने, यस्तो प्रकारको आज त हामी रुखा सुक्खा मरुभूमि झैँ, लङ्गडा झैँ, अन्धा झैँ, कुँजा झैँ हामी थियौँ आत्मिक जीवनमा। हामीलाई बचाउनु भयो, उहाँ आउनुभयो, आएर चाहिँ उहाँले आफ्नो स्वतन्त्रताको सिद्ध व्यवस्थालाई प्रकाशित गरिदिनु भयो। अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ महान महिमित विचारहरू प्रकट गर्नुभयो, यी अनन्तका कुराहरू हामीलाई दिनुभयो र बचाउनु भएको छ। अनि बचाएर हामीलाई अनन्तकालसम्म परमेश्वरको घरमा जाने आशा, रहने आशा दिनुभएको छ। पृथ्वीमा चाहिँ यात्री परदेशी मात्रै हौँ, थोरै समयको लागि हामी हिन्डुल गर्छौँ। यो पृथ्वी तलमा सङ्कष्ट छ, अनि यो सङ्कष्टमा चाहिँ हामीले पुकारा गर्नुपर्छ है। हामीले सारा रात प्रार्थना, उपवाससहित प्रार्थना, व्यक्तिगत प्रार्थना है, पारिवारिक प्रार्थना, हर समय हर घडी अनेकौं प्रकारले प्रार्थना गरी गरिकन त्यो अनन्तको देशलाई प्राप्त गर्नुपर्छ। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा सङ्कष्टमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ भनिकन भन्नुभएको छ। त्यसैले परमेश्वरले तपाईँ हामीलाई पुकारा गर्नु भनेको चाहिँ परमेश्वरको बढाइ गर्नको लागि पुकारा गर्ने तुल्याउन चाहनु भएको रहेछ।